Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा योजनाबद्ध रूपमा सरकारी स्रोत साधन दुरुपयोग गर्दै मान्छेहरू उतारिरहेका छन्। बुधबार हुन त प्रधानमन्त्री केपी ओलीले प्रचण्डसँगको छलफलमा झन्डै 2/3 मतका साथ राज गरिरहेका प्रधानमन्त्रीलाई फाल्न खोजेपछि जनता स्वस्फूर्त सडकमा आउँदैनन् त भन्दै आफ्नो प्रतिरक्षा गरेका थिए। आफ्नै पार्टीका शीर्ष सबै नेताहरू उनको स्वेच्छाचारिता र अहङ्कारवादी नीतिको विरुद्धमा एक गठ भएर प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिन माग गरेपछि उनले अहिले सडकमा पञ्चायत शैलीमा प्रदर्शन गर्न लगाएका छन्। मध्यरात 11 बजेपछि आफू निकट युवा र विद्यार्थी सङ्गठनका नेतालाई बालुवाटार बोलाएर ओलीले सडक प्रदर्शन गर्न निर्देशन गरेपछि ओलीको पक्षमा उनकै निकटहरू सडकमा उत्रिएका हुन्। राजा महाराजाका पालामा जनताले गुणगान नगाइदिएपछि आफ्नै समर्थकको हुल हुज्जतलाई सडकमा उतारेर जय जयकार गर्न लगाउने र आफूसँग जनता साथ रहेको भ्रम छरेर दरबारमा रमाएर बस्ने दरबारको पञ्चायती शैली थियो। अहिले प्रधानमन्त्री ओलीले ठिक त्यस्तै गरेका छन्। सडकमा उनले विद्यार्थी सङ्गठनका संयोजक एन महर र युवा सङ्गठनका रमेश पौडेललाई आफ्नो पक्षमा जनमत देखाउन र प्रदर्शन गर्न मध्यरात बालुवाटार बोलाएर निर्देशन दिएका थिए। त्यसपछि 8 लाख पार्टी सदस्य भएको नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको पक्षमा मुस्किलले 150 जनाको जुलुस निकाल्न लगाएर जय जयकार गराउन लगाइरहेका छन्। आफूलाई निकै राष्ट्रवादी देखाउन खोजेर ओली आफूले राज्यको स्रोत साधन निकट नेताहरूलाई दिएर अहिले सडकमा प्रदर्शन गर्न लगाएका छन्। यसका लागि काठमाडौँभित्रै कमलादीमा रहेको मार्कोपोलो होटल र ठमेलमा रहेको मनाङ होटलमा लाखौँ खर्चेर बैठक गर्ने, मान्छे परिचालनका योजना बनाउने लगायतका काम गर्दै आइरहेका छन्। प्रचण्डले प्रधानमन्त्रीको पक्षमा सडकमा देखाउन थालेको पञ्चायत शैलीको प्रदर्शन रोक्न बुधबार ओलीसँगको भेटमा आग्रह गर्दा ओलीले जनमत भएको प्रधानमन्त्रीको पक्षमा स्वस्फूर्त प्रदर्शन हुने र अझ यो उर्लेर आउने बताएका थिए। तर कोभिड-19 को महामारीका बेला पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि सडकमा 150 जना उतार्नका लागि पनि प्रधानमन्त्रीले राज्यकोषको ढुकुटीबाट दोहन गरिरहेको खुलेको छ। मार्कोपोलो होटल हाइड्रो व्यापारी दीपक भट्टका दाई सुशील भट्टको लगानी रहेको होटल हो। भट्टलाई ओली सरकारले योजना आयोगको सदस्यका रूपमा नियुक्ति दिएका छन्। ओलीले सडकमा आफ्नो पक्षमा मान्छे उतार्न दिएको निर्देशनलाई नेकपाकै केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले त लाज लाग्दो प्रदर्शन देखाएको भन्दै व्यङ्ग्य नै कसेकी थिइन्। विधि विधान नमान्ने, पार्टीको बैठकमा नजाने र आफ्नो व्यक्तिगत स्वेच्छाचारीका लागि सडकमा आफ्नो पक्षमा जनमत रहेको देखाउने पर्दा पछाडि बनाइरहेको योजना र गरिरहेको प्रदर्शन काठमाडौँको हकमा मार्कोपोलो होटल र मनाङ होटलमै बसेर बनाइने योजनामा केन्द्रित रहेको खुलेको छ। ओली समूहले आजका लागि होइन भोलिका लागि पनि ओली भन्दै ओलीको जय जयकार गराउन खोजेको प्रदर्शनले ओलीकै मजाक उडाइरहेको छ। पार्टीका नेताहरूलाई कथित आरोप लगाउँदै आफूलाई अब्बल नक्कली राष्ट्रवादी चित्रण गर्दै उनको पक्षमा गरिएको प्रदर्शन ओलीले पार्टी विभाजनका लागि गरेको रिहर्सलका रूपमा पनि लिन थालिएको छ। ओलीको फोटोसहितको टी-सर्ट बनाउने, ओलीका नाममा ब्यानर र प्लेकार्ड बनाएर अहिले प्रदर्शन गराउन लाखौँ रुपैयाँ प्रधानमन्त्रीको निजी सचिवालय मार्फत परिचालन गरिएको स्रोतहरूले बताएका छन्। यसमा खेलकुदमा नियुक्ति लिएका व्यक्तिहरू, युवा र विद्यार्थीका आफू निकट नेता कार्यकर्ताहरूलाई परिचालन गरिएको खुल्न आएको छ।